नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज चन्द्र ग्रहण लाग्दैछ त यो चन्द्र ग्रहण कति बजे सुरु हुन्छ, यो चन्द्रग्रहणले कति बजे छोड्दछ, चन्द्रग्रहणको समयमा के गर्न हुन्छ के गर्न हुँदैन, हामीहरूले पानी पिउन खाना खान कति बजे मिल्छ कति बजे मिल्दैन, गर्भवती स्त्रीहरूले, रोगीहरूले, वृद्धहरूले खाना खान हुँदैन भन्छन् अथवा ग्रहणको समयमा खाना खान हुन्छ कि हुँदैन, पहिलादेखि नै घरमा पकाएर राखेका खानाहरू के गर्ने र यो चन्द्र ग्रहण कुन कुन देशबाट लाग्दैछ र चन्द्रग्रहणको फल कुन कुन राशिका लागि शुभ, कुन कुन राशिका लागि अशुभ रहेको छ, यो चन्द्र ग्रहण हेर्न मिल्ने राशिहरू, शुभ राशिहरू कुन कुन हुन् र कुन राशिले हेर्न हुँदैन, चन्द्र ग्रहण अशुभ हुने जनहरूले के गर्नुपर्दछ, सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला। सबैभन्दा पहिला पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल भदौ 22 गते आइतबार, तदनुसार सन् 2025 सेप्टेम्बर 7 तारिक आज चन्द्र ग्रहण लाग्दैछ। आज लाग्ने चन्द्र ग्रहण विश्वका अधिकांश देशबाट हामीहरूले हेर्न सक्नेछौँ। केवल एक दुईवटा देशहरू बाहेक लगभग लगभग सम्पूर्ण देशबाट यो चन्द्र ग्रहण देखिनेछ भने तपाईहरूले नेपाली समय अनुसार आज राति 22 गते राति 10 बजेर 11 मिनट जाँदा यो चन्द्र ग्रहण सुरु हुनेछ भने राति 1 बजेर 41 मिनट जाँदा यो चन्द्र ग्रहण समाप्त हुनेछ। 3 घण्टा 30 मिनट, 3 घण्टा 30 मिनट यो चन्द्रग्रहणको चाहिँ पूर्ण समय रहेको छ। तपाईहरूले यसरी बुझ्न सक्नुहुनेछ। चन्द्र ग्रहण सुरु हुनुभन्दा 9 घण्टा पहिलाबाट नै सूतक लाग्दछ, यानि कि आज दिउँसो 1 बजेर 11 मिनटबाटै सूतक लाग्नेछ। सूतक सुरु भएपछि पानी पिउन, खाना खान, भोजनको निमित्त चाहिँ निषेध गरिएको छ। विशेष गरेर बच्चा, वृद्ध, रोगीहरू बाहेक अरूलाई भोजन गर्न हुँदैन भनेर बताइएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आज पूर्णिमाको दिन हामीहरू पूर्णिमाको व्रत बसिरहेका छौँ अथवा भोलिबाट सोह्र श्राद्ध सुरु हुँदैछ, आज एकछाकी गरिरहेका छौँ भने हामीले भगवानको पूजा आराधना अथवा आज पूर्णिमाकै श्राद्ध इत्यादि कुनै कार्यहरू छन् भने हामीहरूले आज दिउँसो 1 बजे भन्दा पहिला नै सम्पूर्ण कामहरू गरिसक्नु पर्दछ। 1 बजे पछाडि हामीहरूले पूजापाठ इत्यादिहरू पनि गर्न मिल्दैन र सूतक समय सुरु हुने समयमा हामीले हाम्रो मन्दिरको ढोका अथवा चाहिँ मन्दिरमा चाहिँ पर्दाहरू लगाइदिनु पर्दछ। सूतक सुरु भइसके पछाडि ग्रहणकालको समयमा हामीहरूले चाहिँ मूर्ति छोएर पूजा गर्नु हुँदैन। सूतककाल सुरु भएपछि हामीहरू लामो दूरीको यात्रामा निस्कनु हुँदैन, बाहिर नाङ्गो शरीरले चाहिँ हिँड्नु हुँदैन। सूतक सुरु भइसके पछाडि हामीहरूले चाहिँ मेसिन औजारहरू चलाउनु हुँदैन। सूतक सुरु भइसके पछाडि जमिन खन्ने काम पनि नगर्नु भनेर बताइएको छ। ग्रहणको समयमा हामीहरूले भोजन गर्दा सुत्दाखेरिमा यसले चाहिँ ठुला ठुला रोग व्याधिहरू शरीरमा बढ्न सक्छन् भनिएको कारणले ग्रहणकालको समयमा नसुत्नुहोला, नखानुहोला। जस्तै गर्भिणी स्त्रीहरूले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ, किनकि पेटमा बच्चा हुर्किरहेको हुन्छ, त्यो बच्चालाई असर नगरोस् भन्नका निमित्त गर्भिणी स्त्रीहरू बाहिर नडुल्ने, शरीर पूर्ण रूपमा ढाकिने गरेर कपडाहरू लगाउने र ग्रहणको समयमा खाना नखाने, दिशा पिसाब नगर्ने, अत्याधिक ऊ हुने व्यक्तिहरूले पनि ग्रहणको समयमा नगर्नु भनिन्छ है। त्यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुहोला। ग्रहणको समयमा चाहिँ हामीहरूले पाकेका, घरमा चाहिँ पाकेका खानाहरू छन्, पानीहरू छन् भने त्यसमा कुशका टुक्राहरू राखिदियो भने त्यो दूषित हुँदैन। त्यो भएको कारणले यो कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्ने हुनेछ भने विशेष गरेर यो चन्द्रग्रहणलाई अत्याधिक विशेष मानिएको छ। यो चन्द्र ग्रहण रातो देखिने भएका कारणले यो चन्द्रग्रहणलाई ब्लड मुन भनेर समेत नाम दिएको छ। अब चन्द्रग्रहणको समयमा के गर्ने त भन्दाखेरि चन्द्रग्रहणको समयमा मूर्ति नछोइकन चन्द्र ग्रहण लाग्नुभन्दा पहिला, स्पर्श हुनुभन्दा पहिला स्नान गर्ने अनि स्नान गरेर आफ्ना गुरुहरूले दिएको मन्त्र, तपाईले गायत्री मन्त्र सुन्नुभएको छ, दीक्षा मन्त्र लिनुभएको छ, नाम मन्त्र लिनुभएको छ, ती मन्त्रहरूको चाहिँ जप गर्ने। अरू बेला पूजापाठ गर्नु र यो समयमा गर्नुको करोडौं गुणा फल चाहिँ धेरै मिल्छ। त्यसैले चाहिँ यो मन्त्र, यो समयमा चाहिँ गुरु मन्त्र जप गर्ने अथवा कुनै भगवानको तपाईँ पूजा पाठ गर्नुहुन्छ भने अहिलेसम्म मन्त्र लिया छैन भने गुरुबाट गुरुमुखी भएर मन्त्र लिएर तपाईँले यो रात्रिमा चाहिँ मन्त्र जप गर्नुहोस्। यसले चाहिँ तपाईँको सिद्धि हुनेछ, तपाईँलाई पुरस्चरण गरेको फल मिल्नेछ। ग्रहण लाग्नुभन्दा पहिला पनि स्नान गर्नुहोस्। दिउँसो सुतक काल सुरु भएपछि होइन कि राति जुन 10:11 जाँदा सुरु हुँदैछ चन्द्रग्रहण, त्यसभन्दा पहिला स्नान गर्ने अनि गएर चन्द्रग्रहण सकिएपछि 1:41 पछि सकिएपछि पनि फेरि स्नान गर्नुपर्दछ। स्नान गरिसकेपछि घरमा गङ्गाजल छर्दिने, घरमा गाईको गहुँतहरू छ भने गहुँतहरू छर्दिने, गङ्गाजल छर्दिने चाहिँ गर्नुपर्दछ। र हामीहरूले चाहिँ ग्रहणको समयमा खाना खानु हुँदैन। ग्रहणको समयमा पाकेका खाना छन् र कुशहरू केही राखेका छैन भने त्यो खाना खानाका लागि योग्य हुँदैन, त्यो खाना दूषित हुन्छ, त्यो हामीले चाहिँ रोग नै आफै खाए जस्तो हुन्छ। तपाईँ कारणले त्यो खानाहरूमा चाहिँ एकदम ढाकेर तपाईँले कुशका टुक्राहरू इत्यादिहरू चाहिँ राखिदिनु होला। ग्रहणको समयमा हामीहरूले कुनै पनि सिद्धि साधना गर्न अत्यन्तै राम्रो मानिन्छ। यो समयमा गङ्गामा गएर कुनै खोलामा गएर स्नान गर्नाले सम्पूर्ण तीर्थमा गएर स्नान गरेको फल प्राप्त हुन्छ। 1 लाख गाई दान गरे बराबरको फल प्राप्ति हुन्छ भनिन्छ। र चन्द्रग्रहणको समयमा तपाईहरूले चाहिँ आनन्दले सिद्धि साधना गर्न चाहिँ सक्नुहुन्छ, जप गर्न सक्नुहुन्छ। यो अत्याधिक राम्रो हुन्छ। गुरुमुखी भएर गर्ने, त्यो एक्लै युट्युबमा सुनेका भरमा, फेसबुकमा सुनेका भरमा, टिकटकमा सुनेका भरमा अथवा अर्काले गरेको सुनेका भरमा त्यसरी गरेर फल मिल्दैन। गुरुको आज्ञा भएर गुरुमुखी भएर गर्नु पर्यो। नयाँ गर्दै हुनुहुन्छ भने अब तपाईँले गायत्री मन्त्रहरू जप गर्नुहुन्छ इत्यादि छ, नाम मन्त्र पहिले लिनुभएको छ भने त्यही मन्त्र तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यसमा दुई मात्र होइन। अब यो चन्द्रग्रहण कुन कुन राशिले हेर्न हुन्छ त भन्दाखेरिमा मेष राशि, वृष राशि, कन्या राशि र धनु राशि हुने जनहरूले चन्द्रग्रहण हेर्न सक्नुहुनेछ भने बाँकी रहेका राशिहरूकाले चन्द्रग्रहण हेर्न सक्नुहुने छैन। हेर्न हुने जनले पनि डाइरेक्ट नाङ्गो आँखाले हेर्नु हुँदैन। टेलिस्कोप, चस्मा अथवा विभिन्न यन्त्रहरूको उपकरणबाट तपाईँले हेर्न सक्नुहुन्छ। अरू केही नभए पनि तपाईँले जुन सलहरू अथवा चाहिँ पिठो चाल्ने चाल्नुहरूको माध्यमबाट समेत तपाईँहरूले हेर्न सक्नुहुनेछ। भने यो चन्द्रग्रहण शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र र कुम्भ राशिमा लाग्ने भएका कारणले यी शतभिषा नक्षत्र, कुम्भ राशि, पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्तिहरूका लागि अति कष्ट अनिष्टको फल तपाईहरूका लागि रहन सक्छ। अब कुन राशिलाई कस्तो फल प्राप्ति हुँदैछ त यो विषयमा हामीहरू चर्चा गर्छौँ। सबैभन्दा पहिला यो चन्द्रग्रहणको फल यी चार राशिका लागि भने शुभ रहेको छ। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका जातक जातिकाका लागि यो चन्द्रग्रहणले उन्नति लाभ लिएर आएको छ। तपाईको मान सम्मान तपाईलाई प्राप्त हुनेछ, तपाईका इच्छाहरू पूर्ण हुनेछन्, तपाईको कमाईमा, तपाईको आय आम्दानीमा बढोत्तरी हुने सम्भावना छ। तपाईका लागि अत्याधिक शुभ रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका लागि यो चन्द्रग्रहणले जीवनमा नयाँ सम्भावनाहरू लिएर आएको छ, नयाँ अवसरहरू लिएर आएको छ। तपाईले जीवनका विभिन्न क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। लामो समयसम्म रोकिएका कार्यहरूमा सफलता मिल्नेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि सुख लिएर आएको छ। सुखको वृद्धि हुनेछ, मनोकामनाहरू पूर्ण हुनेछन्। तपाईले चाहिँ आफ्नो करियरमा उचाइ चुम्नुहुनेछ, विभिन्न अवसरहरू मिल्नेछन्, एकदम राम्रो रहेको छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहनेछ। तपाईलाई साथीभाइ इष्टमित्रहरू साथ सहयोग गर्ने व्यक्तिहरू बन्नेछन्, भाग्यको चाहिँ उदय हुनेछ। अब मेष राशि, वृष राशि र कन्या धनु राशिका लागि यो चन्द्रग्रहण सँगसँगै जीवनमा नयाँ आयाम मिल्ने देखिन्छ, तपाईहरूका लागि शुभ रहेको छ भने यो चन्द्रग्रहण केही राशिका लागि अशुभ मानिएको छ। जस्तै सबैभन्दा पहिलो राशि रहेको छ यहाँनिर मिथुन राशि। मिथुन राशिका लागि यो चन्द्रग्रहणको फल अशुभ देखिन्छ। यसले तपाईको मान सम्मानमा कमी हुन सक्छ अथवा तपाईको इज्जतमा चाहिँ दागी लगाइदिने काम हुन सक्छ। अधिकारी आफूभन्दा अग्रज व्यक्तिहरूबाट जुन किसिमको साथ सहयोग मिल्नुपर्ने त्यो किसिमको साथ सहयोग नमिलेको, समस्या पर्दाहरूले चाहिँ सहयोग नगरेको स्थिति हुन सक्छ। आर्थिक मामलामा पनि तपाईलाई केही समस्याहरू रहन सक्छ। आफूले नचाहँदा नचाहँदै पनि कुनै बन्धनमा चाहिँ परिरहेको महसुस हुन सक्छ। कर्कट राशि।
कर्कट राशिका लागि चन्द्रग्रहण तपाईहरुका लागि सबैभन्दा अशुभ प्रभाव देखिएको छ। तपाईहरुलाई मृत्यु तुल्य कष्ट हुन सक्छ, यानि कि दुर्घटनाहरू पर्न सक्छन्, वाहन आदिको दुर्घटनाको योग बनिरहेको छ। मेसिनरी सँग जोडिएको काममा हुनुहुन्छ भने तपाईहरु अलिकति सावधान रहनुपर्ने चाहिँ देखिन्छ। रिस्क गर्ने हुने काममा चाहिँ अलिकति बचेर अगाडि बढ्नुहोला, तपाईलाई ठुलो नोक्सानको सम्भावना छ। आर्थिक कष्ट, मानसिक कष्ट, शारीरिक कष्ट तुला राशि सरी कर्कट राशिका लागि रहेको छ। सिंह राशि, सिंह राशिका लागि महिलाहरूबाट, स्त्रीबाट चाहिँ पीडा हुन सक्ने बताइएको छ। श्रीमान श्रीमती बीचमा चाहिँ झै झगडाहरू बढ्न सक्ने सम्भावना देखिएको छ। यस राशि सिंह राशिको चाहिँ प्रेम सम्बन्धमा पनि ब्रेकअप हुने सम्भावना छ। बोलीमा नियन्त्रण राख्नुपर्ने देखिन्छ। भने तुला राशि, तुला राशिका लागि यो चन्द्रग्रहणको फल चिन्ता भन्ने छ। यसले चाहिँ तपाईको चिन्तामा चाहिँ वृद्धि हुन सक्ने, जागिर, व्यापार, व्यवसाय इत्यादि कुराहरूमा पनि चिन्ता बढ्न सक्ने, कुनै बन्ने आँटेको काम चाहिँ बिग्रन सक्ने, परिवारमा कुनै सानोतिनो कुराले चाहिँ ठूलो वाद विवाद झैझगडाहरू हुन सक्ने, एउटा चाहिँ तनाव बढ्दै जाने र आर्थिक रूपमा पनि तपाईलाई चिन्ताको विषय बन्न सक्ने देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिका लागि यो चन्द्रग्रहणको फल अशुभ छ। वृश्चिक राशिलाई व्यथा भन्ने फल प्राप्ति हुँदैछ। जीवनमा अचानक समस्याहरू बढ्न सक्नेछन्। परिवारमा कलह झै झगडाहरू बढ्न सक्छ। टेन्सनहरू चाहिँ एकदम बढ्ने, सन्तानको कारणले समाजमा मान सम्मानमा कमी आउन सक्छ। अरूको कुरामा अर्काको भर परेर अगाडि बढ्दा गलत फैसला हुन सक्छ भन्ने देखिन्छ। भने मकर राशि, मकर राशि हुने जनहरूका लागि यो चन्द्रग्रहणको फल क्षति भन्ने छ। तपाईहरुका लागि पनि अशुभ छ। कामहरू चाहिँ बिग्रिन सक्छन्। आर्थिक लेनदेनका कारोबार गर्दा ठुलो नोक्सान हुन सक्छ। तपाईको चाहिँ पैतृक सम्पत्तिको मामलामा चाहिँ चिन्ताहरू बढ्न सक्छन्। पैतृक सम्पत्ति क्षति हुन सक्छ भन्ने योग छ। कुम्भ राशि, कुम्भ राशिको लागि यो चन्द्रग्रहणको फल तपाईहरुका लागि अशुभ रहेको छ, अत्याधिक कष्टदायी रहेको छ। तपाईहरुको आर्थिक कष्ट, मानसिक कष्ट, शारीरिक कष्टहरू हुन सक्छ, चोटपटकहरू रहन सक्छन्, घटना दुर्घटनाको शिकार तपाई बन्न सक्नुहुन्छ, विवादबाट बचेर अगाडि बढ्नु, मुद्दा मामलामा समेत तपाईहरु पर्न सक्नुहुनेछ। मीन राशि, मीन राशिका लागि यो चन्द्रग्रहणको फल खर्चमा वृद्धि हुने देखिन्छ। अनावश्यक खर्चहरू, आकस्मिक खर्चहरू बढ्न सक्छन्। तपाईको कामहरू बिग्रिन सक्छन्। तपाईका लागि पनि अशुभ रहेको छ। अब यो चन्द्रग्रहणको समयमा जुन अब हामीहरूले चन्द्रग्रहणको समयमा तपाईहरू जुन अशुभ रहने जनहरू अथवा शुभ रहने जनहरू सबैले चाहिँ यी कामहरू गर्नुभयो भने शुभ फल प्राप्त हुनेछ। ओम श्री चन्द्राय नमः, ओम सोम सोमाय नमः, श्री गणेशाय नमः जस्ता मन्त्रहरूको जप गर्ने, अनि गएर दुईवटा तामा अथवा चाहिँ चाँदीका नागहरू बनाएर पूजा गरेर त्यसलाई बगाइदिने अथवा चाहिँ चाँदीको चन्द्रमा बनाएर पूजा गरेर त्यसलाई बगाइदिने गर्नाले पनि चन्द्रग्रहणको दोष कम हुनेछ। यो समयमा गर्न सके तपाईले ब्राह्मण बोलाएर चन्द्रग्रहण दोष शान्ति गर्ने, नसके ब्राह्मणलाई आफ्नो नाम गोत्रहरू टिपाएर चन्द्रको ग्रहण दोष शान्तिको निमित्त रुद्राभिषेक इत्यादिहरू गर्नुभयो भने पनि एकदम राम्रो हुनेछ। चन्द्रग्रहणको समयमा मैले अघि पनि भने भोजन नगर्नु, पानी नपिउनु, नसुत्नु, यात्रा नगर्नु, कसैसँग नयाँ वस्तु चाहिँ खरिद नगर्नु, लगानी नगर्नु, विवाद नगर्नु, हैन, त्यस्तै गरेर अशुभ कार्यहरू पनि नगर्नु, यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। चन्द्रग्रहणको समयमा गर्भवती महिलाहरू एकदम ख्याल गर्नुपर्दछ। बच्चा वृद्धहरूले पनि ग्रहणको समयमा चाहिँ घरमा राख्ने, उहाँहरूलाई बाहिर जान नदिने। ग्रहणको समयमा पनि सकेसम्म नखाँदाखेरि राम्रो हुन्छ। अब सक्दै नसके त सक्दै नसक्ने व्यक्तिका लागि दोष छैन। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईहरूलाई आज लाग्ने यो चन्द्रग्रहणको विषयमा जानकारी गराएँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री।